नमस्कार, म बालकृष्ण पुरी, पञ्चकन्या मार्केटिङ सप्लायरकोबाट रिप्रेजेन्ट गर्छु। नेपालमा फोहोर मैला व्यवस्थापनमा चाहिँ हामी यस्ता यो मसिनहरू चाहिँ सप्लाई गर्दै आइरहेछौँ। यो चाहिँ तपाईँको चाहिँ हिटिङ एक्सक्लुडर भनेर भन्छ। यो हिटिङ एक्सक्लुडर भने चाहिँ के हो भने तपाईँको चाहिँ मल्टिलेयर प्लास्टिक अनि एचडी प्लास्टिक, एलडी प्लास्टिकले जब हामीले क्रस गरिसकेपछि त्यसलाई चाहिँ तपाईँको चाहिँ यो हिटरमा एक्सक्लुडरमा राखेर हिटिङको टेम्परेचर चाहिँ तपाईँको 227, 270, 273, 269, 219 गरेर यहाँ चारवटा हिटर प्लग छ। यो हिटर प्लगले यसलाई चाहिँ पगालिदिन्छ। पगालिसकेपछि हामीले कुनै पनि सेप एन्ड साइजमा चाहिँ यसलाई चाहिँ हामी ल्याउन सक्छौँ। अहिले टेम्पोररीली हामीले चाहिँ यसलाई चाहिँ यो हेक्सागोनल ब्लकको साइजहरू चाहिँ ल्याउन प्रयास गरिरहेछौँ। यसको चाहिँ फर्दर प्रोसेस चाहिँ यसबाट चाहिँ तपाईँको चाहिँ यो ब्लक टाइलहरू बनाउने एउटा चाहिँ प्रडक्टहरू निक्लिन सक्छ। त्यस्तै अब डाई त जस्तो पनिबाट जस्तो पनि प्रडक्ट निक्लिन सक्छ। बस त प्राइमरी मेटेरियल चाहिँ के युज भयो त भनेर भन्दाखेरि हामीले चाहिँ जुन युज नभएको मल्टिलेयर प्लास्टिकहरू, पिपीहरू, एलपीहरू प्लास्टिकहरू जुन थियो त्यसले चाहिँ फोहोरलाई चाहिँ फोहोर गरिरहेको थियो, त्यसलाई चाहिँ सदुपयोग गरेर रिसाइकल गरेर चाहिँ कुनै पनि प्लास्टिक जन्य सामानहरू बनाउन सकिन्छ। अहिले यसबाट चाहिँ तपाईँको चाहिँ हेक्सागोनल ब्लक जुन रोड साइडमा अथवा चाहिँ सोसल इन्स्टिट्युसनहरूमा, स्कुलहरूमा लगाउने हिसाबले चाहिँ यसको चाहिँ ब्लकहरू बनाउने यो चाहिँ प्रक्रियामा अगाडि छ सर।
यसमा के के भएको छ? यो जुन कच्चा पदार्थहरू चाहिँ के के हो यो?
कच्चा पदार्थ अहिले चाहिँ मल्टिलेयर प्लास्टिक भनेर हामीले चाहिँ यहाँ हजुरलाई देखाउँछौँ। यो चाहिँ यो तपाईँको चाहिँ यो सबैभन्दा फोहोरदेखि लिएर हल्का टाइपको नबिक्ने टाइपको प्लास्टिक भनेर यो प्लास्टिक हो। त्यसपछि आइसकेपछि यो तपाईँको चाहिँ अलिकति यो गल्नलाई बढी टाइम लाग्ने टाइपको प्लास्टिकहरू हो। यो प्लास्टिकहरू चाहिँ तपाईँको चाहिँ अहिले साधारणतया त्यतिकै बिक्री हुँदैन, त्यस कारणले यसलाई चाहिँ हामीले चाहिँ रिसाइक्लिङ गर्न खोजेको। रिसाइक्लिङ मिन्स यसलाई चाहिँ पहिलो स्टेजमा चाहिँ क्रसिङ गरिन्छ। क्रसिङ गरिसकेपछि हजुरको चाहिँ यहाँबाट चाहिँ यस्तो चिप्सहरू, यो लेभलको चाहिँ चिप्सहरू उत्पादन हुने भयो, यस्तो चिप्सहरू भयो। यो चिप्सहरूलाई चाहिँ हामीले चाहिँ यो हामीले काट्दाखेरि नै हामीले दुई थरी मिसाएर काटेका छौँ, एउटा मल्टिलेयर प्लास्टिक र एउटा चाहिँ पिपी मिलाएर काटेका छौँ। यो टल्किन चाहिँ पिपी हो, यो चाहिँ सेतो चाहिँ मल्टिलेयर प्लास्टिक हो। योलाई चाहिँ हामीले यो सोलीमा राख्छौँ। सोलीबाट राखिसकेपछि यसको चाहिँ आफ्नो चाहिँ यो हिटिङको प्रोसेसबाट चाहिँ यसले अब यहाँबाट चाहिँ हामीलाई यो यसको माउथबाट चाहिँ यहाँबाट चाहिँ गलेको त्यो मल्टिलेयर प्लास्टिक निक्लिन्छ। यो गलेको जुन माल छ यो माललाई चाहिँ हामीले चाहिँ यो अहिले चाहिँ यो म्यानुअल डाई हो, यो यसको चाहिँ अटोमेटिक डाई पनि आउँछ, अटोमेटिक पनि हुन्छ। यो चाहिँ अहिले म्यानुअल डाई हो। म्यानुअल डाईबाट चाहिँ यसरी चाहिँ यो चाहिँ अहिले चाहिँ अब यो चाहिँ ब्लकको सेपमा आएको छ। अब यसलाई चाहिँ चिसान प्रक्रियामा लगिसकेर आधी घन्टा चाहिँ चिसाइसकेपछि यो चाहिँ तपाईँको यो अहिले रोड साइडमा लगाएको ब्लकहरूको चाहिँ एउटा रिप्लिकेट रूपमा चाहिँ यो प्रडक्टहरू हुनसक्छ। यो प्रडक्टहरूको स्ट्रेन्थहरू चेक गर्ने, यो प्रडक्टहरू ड्युरेबिलिटीको कुराहरू चाहिँ यसको चाहिँ एउटा प्रक्रियामा जान्छ। बट अहिलेलाई चाहिँ यो मसिनबाट त्यो प्रडक्ट त्यो युज नहुने प्लास्टिकबाट यस्ता उत्पादन पनि बनाउन सकिन्छ भन्ने सेट एक्जाम्पल चाहिँ यो हो सर।
जस्तो हामीले चाहिँ यसले कति भारवान क्षमता यसले सक्छ भन्ने कुरा यो हामीले प्रयोगमा अझै गरेका छैनौँ। यो अहिले हाम्रो परीक्षण हो यो चाहिँ।
यो चाहिँ परीक्षण अवधिमा हो। अब यसको चाहिँ हजुरको यसको चाहिँ के हुन्छ भनेर भन्दा यसको स्ट्रेन्थ भन्ने कुराहरू हुन्छ। स्ट्रेन्थहरू भन्ने कुरो चाहिँ तपाईँको अब यो प्रविधि अनुसार यो कति स्ट्रेन्थ के कसो भन्ने कुरो चाहिँ यसको चाहिँ अझै प्रक्रियाहरू हुन्छ। यो प्रक्रियाहरू चाहिँ बिस्तारै चाहिँ
जस्तो यो एक घन्टा अहिले त हामीले एक घन्टा गर्नुपर्ने रहेछ, मेनुअली गर्नुपर्ने रहेछ। यो अलिकति मेसिनरी गरियो भने हाम्रो समयको नि बचत, धेरै प्रोडक्टहरू पनि एकै उ गर्न सकिन्छ नि।
मसिनरी यो चाहिँ अहिले चाहिँ प्रति 6 सेकेन्डमा चाहिँ यो टायलहरू तयार भइरहेको अवस्था छ होइन सर।
त्यसको लागि के हुन्छ?
अब यसलाई मसिनरीमा जाने हो भनेदेखि यो चाहिँ अझ छिटो हुनसक्छ, कमर्सियल रूपमा उत्पादन हुनसक्छ सर।
अनि त्यो तयार पारिएका टाइलहरू भनेर लेखिएको छ नि, त्यस्तो छ त के भयो त्यो?
होइन, यो चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ परीक्षण अवधिमै छ। परीक्षण अवधिमा हुँदाखेरि कुनै चाहिँ हिट पुरा नभएका, कुनै चाहिँ तपाईँको मोल्डहरू नभएका यस्ता टाइपका हुन्। यो चाहिँ अब
जस यहाँ जस्तो देखिएछ यस्तै राम्रो हुन्छ।
यहाँ यो जुन सेप आएको छ यस्तै नै राम्रो नै टाइल नै तपाईँको चाहिँ निक्लिन्छ। अब यो निक्ल्यो, यसको चाहिँ यो बोर्डर काटेर यसलाई चाहिँ पानीमा चाहिँ डुबाइसकेपछि टायलको चाहिँ सेपमा चाहिँ यो आयो होइन।
यो भुइँ टाइल पनि हुन सक्छ।
भुइँ टायलको रूपमा नै यसलाई हामी प्रयोग गर्न सक्छौँ।
अनि त्यो अर्को कङ्क्रिट टाइल र यो टाइलमा कति डिफ्रेन्स होला?
अब यो अहिले चाहिँ यो जुन बुटोल सरसफाइ र बुटोल उपमहानगरपालिकाले परीक्षण अवधिको रूपमा गरिरहेछ, यसको प्रडक्सन कस्ट के आउँछ, मेसिन कस्ट के आउँछ, त्यो त पछि भविष्यमा चाहिँ यसको चाहिँ एउटा मूल्य तय हुन्छ। त्यो मूल्य तय हुँदाखेरि चाहिँ कङ्क्रिटको प्राइसको र यसको प्राइस चाहिँ के फरक हुन्छ, कति हुन्छ, त्यो चाहिँ बिस्तारै एउटा चाहिँ नीतिगत रूपमा संस्था
फरक पनि अनि टिक्ने
टिकाउ पनि त
टिक्ने पनि टिकाउ
कुरालाई पनि।
धेरै हुन्छ होला।
पनि संस्थाले एउटा चाहिँ सही निर्णय लिएर अगाडि बढ्छ होला भन्ने हामीलाई लागेको छ सर।
कतिको वेट हुन्छ यो?
यो त वेट अहिले हेर्दाखेरि त तपाईँको यो अब मेटेरियलको बेसमा हुने हो, यो हेर्दाखेरि लगभग 250 ग्राम जतिको छ सर।
यो प्लास्टिकको सर यो?
नर्मल टाइल छापेर पनि बनाउन सकिन्छ होला।
यो चाहिँ रोडमा छाप्नको लागि अथवा चाहिँ स्कुलहरूको भित्र ग्राउन्डहरूमा छाप्नको लागि चाहिँ यसको चाहिँ तपाईँको चाहिँ प्रयोग भएको हामीले देखेका छौँ। यसको कमर्सियल उत्पादन चाहिँ दाङमा चाहिँ राप्ती गाउँपालिकामा पनि भएको छ।
ए त्यहाँ भइरहेको।
हजुर सर।